हो, अब यहाँ नाच्नु पनि पर्छ। साइड लागेर हेरौँ, साइड लागेर, साइड लागेर हेरौँ है, साइड लागेर हेरौँ, साइड लागेर हेरौँ। पानीको बोतल चाउचाउको खोलहरू नफाल्नु है तलतिर, फोहोर नगर्नु होला, गाडीबाट फोहोर नफाल्नु होला। धन्यवाद छ। गाडीमा यात्रा गर्नेहरूले कसैले पनि चाउचाउको खोल, पानीको बोतल, फ्रुटीको खोलहरू नफाल्नु होला। जहाँ बोकेर बिसाउनु पर्ने हो त्यहीँ बोकेर फाल्दा हुन्छ। त्यो सब कुरो हो। ल ऊ पर गएर चाहिँ हाम्रो नाच गान हुन्छ। साइडमा बस, साइडमा। ल अब यहाँ नअट्ने स्थिति भयो, पर आउनु पर्यो। ल आउनु।
भेटारमा हामी भेटार।
खै सबैले भन्दैन त रमाइलो भयो कि भएन हो? ओहो भन्नु त, हिलेसम्म जाउँ त। नमस्ते। ल ल अब म यहाँनिर ए गलेकै रहेछ नि त, ठिक छ। अलिक पत्रकार साथीहरू यसो अलिक पर जानु नि त, फेरि हेरौँ, अझै हामी आइरहेको छौँ होला तल। ल ल सबैजनालाई एकछिन 2 मिनट जति फेरि मैले मागेँ। सबैलाई हार्दिक धन्यवाद छ। आज तलबाट खासमा हाइकिङ गर्न आएको हो, काम त्यस्तो खासै गरिएन होला है, कि गरियो काम? हिँड्यो होइन। सबैजनालाई धन्यवाद दिन चाहन्छु। सुन्नु है, सबैजनालाई धन्यवाद छ। थुप्रै मान्छेहरू तलैबाट पनि फर्कियो जस्तो लाग्यो, कोही आउँदै होला, केही छैन। अब 2 मिनट चुप लाग्नु है।
अर्को
त्यो गीत पनि एकछिन।
एकछिन सबै श्रमदाता श्रमदाता सबैजना हामी श्रमदाता आज छुट्टै किसिमको आज हामीले श्रम गरिरहेका छौँ। हाइकिङ प्लस सरसफाइ
ल सबैलाई
है, त्यो गरेर हामी धरानबाट हामी भेरेटार।
फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। हामीले आज फरक खालको श्रमदान गऱ्यौँ। सधैँ चाहिँ ढुङ्गा बोक्ने यस्तै कामहरू हामी गर्दै आइरहेको थियौँ। आज चाहिँ हिँड्ने, सफा गर्ने सरसफाइ अभियान अन्तर्गतको हाम्रो सफाबारको कार्यक्रम जस्तो चाहिँ नै आज हामीले गऱ्यौँ होइन। यहाँहरूसँग अत्यन्तै खुसी लागेको छ काम गर्नु पाउँदा। सबैजनालाई धन्यवाद छ। ल एकछिन, अब एकछिन भरे लास्टमा धन्यवाद भन्नु ल। र सबैलाई म धन्यवाद दिन चाहन्छु। अब हामीले के अरे हाम्रो गाउँठाउँ, हाम्रो सहर है, हामी जहाँ छौँ हाम्रो परिवेशलाई सरसफाइ गरेर सफा राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसो भएको कारणले आज हामीले ठुल्ठुलो टिप्परको 2 टिप्पर र एउटा सानो टिप्पर होइन, 3 टिप्पर चाहिँ नि तपाईँको पानीको बोतल, चाउचाउको खोल, फ्रुटीको खोल, बियरको बोतल लगायतका चाहिँ नि प्लास्टिक, सिसा र कपडा। ध्यान दिउँ है त्यता पनि है, जन्य फोहोरहरू टिप्यौँ। धरानले जहिले पनि तपाईँको चाहिँ नि सरसफाइमा ध्यान दिन्छ, सबैले ध्यान दिनुपर्छ, धरानले मात्रै दिएर पनि हुँदैन है। त्यो हाम्रो राजमार्गमा थुप्रै मान्छेहरू चाहिँ नि आवागमन गर्छन् गाडीमा। त्यो गाडीमा चाहिँ नि होइन जति पनि पानी खान्छन् बाहिर झ्यालबाट फाल्ने के गर्ने गर्ने, त्यसो नगरिदिनु होला। म विनम्रताका साथ हार्दिक अनुरोध गर्न चाहन्छु सम्पूर्ण यात्रुहरूलाई, यातायात व्यवसायीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। के अरे तपाईँको चाहिँ बसमा एउटा डस्टबिन नभए पनि एउटा के अरे सिमेन्टको बोरा है, चामलको बोरा चाहिँ राम्रो देखिन्छ, त्यो चाहिँ नि यसो राख्नुभयो भने र त्यहाँनिर चाहिँ पानीको बोतलहरू राख्नुभयो र जहाँ पुगिन्छ त्यहाँ फाल्नुभयो भने यसरी चाहिँ नि बाटोभरि फोहोर हुँदैन है। हामीले स्ट्यान्डमा पुगेर बरु धरानमा गएर फालिदिनु कि, धरानमा हामीलाई सोर्न सजिलो हुन्छ नि, बस पार्कमै फालिदिनु, त्यहीँ फालिदिनु, केही छैन। तर फाइन पनि तिर्नुपर्छ जस्तो जस्तो होइन, केही छैन। यता जङ्गलमा नफाल्नु, तल बस पार्कमै बरु फालिदिनु, त्यहाँ हामी एकैछिनमा टिप्न सक्छौँ। तर यसरी जङ्गलमा फालिदियो भने चाहिँ यसरी दिनभरि लाग्छ हामीलाई उठाउनका लागि है। यता तलतिरको स्थिति त्यस्तै छ, मासतिरको स्थिति त्यस्तै छ, पर माथि सबैतिर हाम्रो नेपाल एकदमै फोहोर छ है। किन फोहोर छ त भन्दाखेरि हाम्रो आनी बानी फोहोरी छ नि त है। हामीले खाएको पानीको बोतल हामी आफैले व्यवस्थापन गर्नुपर्छ, हामीले खाने चाउचाउको खोल आफैले व्यवस्थापन गर्नुपर्छ। अरूले गरिदियोस् भन्ने आशाले गर्दाखेरि हाम्रो नेपाल एकदम फोहोर छ है। प्रकृतिले सुन्दर मात्रै बनाएर के गर्नु, हामी आफ्नो चाहिँ के अरे आनी बानी सुधार्न सकेनौँ भने त्यो सुन्दर हुन सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि त्यो एउटा सन्देश दिनका लागि हामी यहाँ आज हिँड्दै आइयो। रमाइलो खालको अनौठो खालको श्रमदान आज भएको र सम्पूर्ण यहाँ यो चाहिँ नि स्काई वाक हेर्न आउनेहरूलाई पनि म भन्न चाहन्छु होइन, यो डस्टबिन, यो पकेट is यो डस्टबिन है, तपाईँको पकेट नै हो तपाईँको डस्टबिन। चाउचाउको खोल, फुटीको खोलहरू खानुहुन्छ, के के गर्नुहुन्छ भने गोजीमा बोकेर बस्ने, कहीँ कतै तपाईँको चाहिँ नि साँगुडीगढी गाउँपालिका अथवा धरान उपमहानगरपालिकाले कहाँनिर फोहोर फाल्नु भनेर भनेको छ, डस्टबिनहरू त्यसमा लगाउनुपर्छ। यहाँहरू सम्पूर्णलाई त्यो अनुरोध गर्न चाहन्छु सबैजनालाई कि कसो हो your pocket भन्नु त is your dustbin भनेको तपाईँको गोजी नै तपाईँको डस्टबिन हो है। आइन्दा दिनमा हामीले छातीमा हात राखेर यति इमान्दार भएर यतिजना मान्छे मात्रै पनि हामी कमिटेड बनाऊ है।
ए अहिले म भेटारमा छु, अहिले टाइम लाग्छ 2-3 घन्टा।
अब आइन्दा उपरान्त म चाउचाउको खोल, पानीको बोतल जेसुकै होस् त्यो चाहिँ बाहिर फाल्दिनँ भनेर चाहिँ हामीले प्रतिबद्धता जाहेर गरौँ।
अहिले हुँदैन होला। अझ के के गर्दै गर्नु।